नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा चाहिँ ऱ्याङ्क कोरिलेसनको कुरा गर्दैछु है, स्पियरम्यान ऱ्याङ्क कोरिलेसन। प्रिभियस क्लासमा चाहिँ हामीले यो कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्टको कुरा गऱ्यौँ। त्यो स्पियरम्यान ऱ्याङ्क कोरिलेसन चाहिँ कुन बेला युज हुन्छ नि, नर्मली यो हामीले क्वालिटेटिभ डेटाको केसमा चाहिँ के गरिरहेको छौँ, यो एनालाइसिस गरिरहेको छौँ भने, जस्तै क्वालिटेटिभ भनेको कस्तो टाइप भने जस्तै यो ब्युटी, इन्टेलिजेन्स, ट्यालेन्ट यस्तो टाइपको चिजहरू हुन्छ नि होइन, जुनलाई चाहिँ क्वान्टिटेटिभ प्यारामिटरमा मेजर गर्न सकिँदैन भने त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ त यो ऱ्याङ्क कोरिलेसन एप्रोप्रिएट हुन्छ। अब कार्ल पियर्सन भनेको चाहिँ क्वान्टिटेटिभतिरको लागि बढी एप्रोप्रिएट हो। र अब यो ऱ्याङ्क कोरिलेसन भनेको के भन्दा नामै ऱ्याङ्क छ, ऱ्याङ्क अनुसारको कोरिलेसन निकाल्ने, अर्डर अनुसार है। दुईवटा भेराबल तिनवटा भेराबल बिचमा चाहिँ के हुने भयो त भन्दा ऱ्याङ्किङ गर्न पऱ्यो, फर्स्ट सेकेन्ड थर्ड फोर्थ छुट्याउनु पऱ्यो। त्यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ कसरी असाइन गर्ने भन्दा हाइएस्टलाई 1 दिएर सेकेन्ड हाइएस्टलाई 2, थर्ड हाइएस्टलाई 3 दिँदा पनि भयो, अथवा सबभन्दा लोएस्टलाई 1 त्यसपछि सेकेन्ड लोएस्टलाई 2 यसरी दिँदा पनि भयो। अनि जस्ट अर्डर मात्र गर्नु पऱ्यो कि बढ्दो क्रममा अर्डर गर्नु पऱ्यो कि घट्दो क्रममा अर्डर गर्नु पऱ्यो, ऱ्याङ्किङ दिन पऱ्यो। त्यो ऱ्याङ्किङ दियो भने चाहिँ फर्स्ट पेयरको ऱ्याङ्किङ र सेकेन्ड पेयरको ऱ्याङ्किङमा चाहिँ हामी कोरिलेसन निकाल्छौँ नि, त्यसलाई चाहिँ हामी भन्छौँ ऱ्याङ्क कोरिलेसन है। अब यहाँनिर हामीसँग स्पियरम्यान ऱ्याङ्क कोरिलेसन निकाल्ने कन्डिसन जस्तै नर्मली अहिले मसँग यहाँ सिम्पल क्वेसन छ, यसमा अलरेडी ऱ्याङ्क प्रोभाइड भएको केस छ है। अरू क्लासहरूमा नेक्स्ट क्लासहरूमा चाहिँ म ऱ्याङ्क नदिएको केसमा कसरी ऱ्याङ्क कोरिलेसन निकाल्ने त्यो क्वेसन सल्भ गराउँछु, डाटा रिपिट भयो भने के गर्ने त्यो क्वेसन सल्भ गर्छु। अहिले केसमा चाहिँ जस्ट क्वेसनले के भन्छ भने 6 competitors in beauty centers are rank by यो 2 जज है, 2 जजेस in the following order भनेको छ। भनेपछि जस्तै 6जना मान्छे छ, A B C D E र एफ, 6जना मान्छेलाई होइन जज गर्यो दुईवटा जजले। फर्स्ट जजले एलाई 3 ऱ्याङ्किङ गर्यो, बीलाई 1 ऱ्याङ्किङ गर्यो, सीलाई 2, डीलाई 5, ईलाई 4th र एफलाई 6th ranking गर्यो, फर्स्ट सेकेन्ड थर्ड फोर्थ यसरी छुट्टायो। सेकेन्ड जजले चाहिँ 3 2 1 6 4 5 यसरी भनेपछि यो दुईवटा जजहरू बिचको चाहिँ ऱ्याङ्कको कोरिलेसन निकाल्नु पऱ्यो। फर्स्ट जजलाई यदि जुन चिज मनपर्छ सेकेन्ड जजलाई पनि त्यही चिज मनपर्छ कि त फर्स्ट जजलाई मन परेको सेकेन्ड जजलाई चाहिँ मन पर्दैन, यस्तो हो खास मिनिङ यसको लागि चाहिँ। अथवा अरू प्यारामिटरभन्दा चाहिँ फर्स्टको ऱ्याङ्किङ, फर्स्ट पेयरको फर्स्ट ऱ्याङ्किङ सेकेन्ड पेयर पनि फर्स्टैतिर हुन खोज्छ कि अथवा लास्टतिर हुन खोज्छ होइन। दुईवटा रिलेसन दुईवटा अर्डरमा चाहिँ कस्तो टाइपको छ, दुइटै एउटै टाइपको अर्डरमा जान्छ कि जाँदैन, यही मिनिङ गर्ने हो भनेपछि अब यसको लागि गर्दाखेरि नर्मल्ली ऱ्याङ्क कोरिलेसन गर्दा R equals to 1 minus 6 summation D square upon n n square minus 1 हुन्छ। अब यो डी भनेको के भन्दा डी भनेको चाहिँ R minus R1 minus R2, दुईवटा ऱ्याङ्क बिचको डिफ्रेन्स हो कि। जस्तै फर्स्ट जजको ऱ्याङ्किङलाई मैले R1 भने सेकेन्डलाई R2 मान्यो भने R1 भनेको कति हो त यसलाई, जस्तै यो पर्सन छ, जस्तै ल सपोज यो पर्सन भनौँ न, A B C D E F, ए को लागि ऱ्याङ्किङ यो 3 1 2 5 4 6 भनेपछि अब सेकेन्ड जजले गरेको चाहिँ के छ त 3 2 1 6 4 5। यसरी अब म डी निकाल्छु, डी भनेको R1 minus R2, 3 minus 3 0, 1 minus 2 minus 1, 2 minus 1 1, 5 minus 6 1, 4 minus 4 0 र 6 माइनस 5 भनेको 1। यसरी हामीले यहाँनिर के गर्यौँ, यो 5 माइनस 6 माइनस 1 यसरी डी निकाल्यो। समेसन डी नर्मल जहिले पनि 0 हुनुपर्छ होइन। अब डी स्क्वायर निकाल्दा 0 को स्क्वायर 0, 1 को स्क्वायर 1, 1 को स्क्वायर 1, 1 को माइनस 1 को स्क्वायर 1 भयो 0 1। यो समेसन डी स्क्वायर कति आयो त 1 2 3 4 आयो, समेसन डी स्क्वायर 4 आयो। भनेपछि ए एन्सरको अब हामीले यहाँनिर आएर फर्मुला राख्दाखेरि 1 माइनस 6 इन्टु 4 अपन यो स्मल एन भनेको कतिवटा डाटा 1 2 3 4 5 6, 6 पेयरको छ 6, 6 को स्क्वायर माइनस 1 भनेपछि 1 माइनस 24 अपन 6 इन्टु 6 स्क्वायर 36 माइनस 1 को 35 हो। यसरी यसलाई सल्भ गऱ्यो भने यो 24 डिभाइड बाई यो 6 र 35ले डिभाइड गर्नु पऱ्यो, यो भनेको 1 माइनस 0.114 भयो, भनेपछि 1 माइनस 0.886 आयो। अब यो आर आयो, हामीले कार्ल पियर्सनमा जस्तै यसमा पनि नेगेटिभमा कोरिलेसन आयो भने नेगेटिभली कोरिलेटेड भन्ने पायो, नेगेटिभ ऱ्याङ्क कोरिलेसन मतलब एउटाको फर्स्ट भएको अर्को चिज लास्ट हुन खोज्छ, यस्तो मिनिङ हो। अब त्यसमा नि हाई डिग्री लो डिग्री भनेको जुन प्रिभियस क्लासमा जस्तै कुरा भयो, ठ्याक एक्ज्याक्टली 1 आयो भने पर्फेक्ट ऱ्याङ्क कोरिलेसन हो, पोजिटिभ। त्यो भनेको एउटा प्यारामिटरमा फर्स्ट आएको चिज अर्कोमा नि फर्स्ट नै आउँछ भन्ने कन्डिसन भयो होइन, दुईवटा भेराबल त्यसरी रिलेसन भन्ने कन्डिसन भयो। जस्तै यदि पर्फेक्ट यसको 1 आएको भए फर्स्ट जजलाई जो मनपर्छ सेकेन्ड जजलाई पनि त्यही नै फर्स्ट हुन्छ, फर्स्ट जजलाई जो सेकेन्ड लाग्छ सेकेन्ड जजलाई पनि त्यही नै सेकेन्ड लाग्छ, यस्तो मिनिङ भन्ने कन्डिसन हो। नेगेटिभ आउँछ भने चाहिँ के हो, -1 आउँछ नि, फर्स्ट जजलाई जुन राम्रो लाग्छ त्यो सेकेन्ड जजलाई चाहिँ एकदम नराम्रो लाग्छ, लास्ट लाग्छ, यस्तो टाइपको मिनिङ हो। अब त्यही अनुसारको हामीले के गर्नु पऱ्यो, इन्टरप्रिटेसन गर्दाखेरि अहिले 0.886 भने there is high degree of positive rank correlation, मतलब फर्स्ट जजलाई जुन मनपर्छ दोस्रोलाई पनि त्यस्तै मन पर्न खोज्छ होइन, भनेपछि नियरली त्यही मनपर्छ। यस्तो कन्डिसन हामीले प्रब्लम सल्भ गऱ्यौँ। यो मैले ऱ्याङ्क कोरिलेसनको इक्जाम्पल दिएँ, प्लस मिनिङ भने खास किन चाहियो ऱ्याङ्क कोरिलेसन होइन भन्दा यो भनेको क्वालिटेटिभ टाइपको डेटालाई यो इन्टेलिजेन्स, ट्यालेन्ट, ब्युटी, अनेस्ट यस्तो टाइपको प्यारामिटरको चेक गर्दा चाहिँ नर्मली हामी प्रिफर गर्छौँ के त भन्दा rank correlation, Spearman rank correlation. र क्वान्टिटेटिभको लागि चाहिँ कार्ल पियर्सन चुज गर्छौँ। यो क्लासमा यति नै। नेक्स्ट क्लासमा म अरू अलिकति इक्जाममा सोधेको क्वेसनहरू सल्भ गर्छु। Thank you.